सो अब चाहिँ हामी निस्किँदैछौँ।
दुई फरक त यार
अब भित्र चाहिँ अलिकति। सो नमस्ते नमस्ते नमस्ते, फेरि पनि 3 करोड जनतालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो हामी चाहिँ नि अहिले सैलुङको लागि एकदम तयार हुँदैछौँ। हाम्रो यात्रा रहेको छ सैलुङतर्फ र हाम्रा मित्रहरू
स्यान्डीको तिरपाल लिएर आउनु।
ज्यू। अनि मित्रहरू हामी चाहिँ अहिले लगभग मुडे पुग्न लाग्यौँ। यहाँ गाडी एकदमै हिट भएर चाहिँ हामी एकछिन हामी पनि रेस्ट गरिरहेछौँ, गाडीलाई पनि रेस्ट दिइरहेछौँ। डाँडामा हावा पनि मिठो चलिरहेछ। ओके बोल्ने है त। हेलो, यहाँ you have to hold here. ल यसरी ल
सुन न, welcome to my blog भन न।
अँ ल
यो
अँ स्वागत छ 3 करोड जनतालाई।
त्यति यसरी हेर, यसरी यसरी हेर न, ल
ल ल यसरी ल हिँड्ने हिँड्दै गर्ने, यतातिर आफूतिर फर्काएर तिमी देख्छौ अनि म त ल ल जाने भ्लग बनाउँदै।
यता यता हेर, यता हेर न, यता माथि हेर न।
सो उहाँ चाहिँ ऱ्यान्डम व्यक्ति हुनुहुन्छ, रोड छेउछेउ हिँड्दै आइरहनु भएको रहेछ, यतैको हुनुहुँदो रहेछ। अनि हामी चाहिँ गीत बजाउँदै आइरहेको थियौँ, गीत बजाएको सुन्ने बित्तिकै उहाँको डान्स स्टार्ट भयो।
केटाहरू हेर त्यहाँ टाँगेको
सो हामी चाहिँ अहिले ठ्याक्कै मुडे आइपुग्यौँ, तर हाम्रो गाडीमा चाहिँ नि अलिकति समस्या आएर हामीले हस्पिटलतिर राखेको छौँ गाडीलाई, र हामी पनि एकछिन यसो पेट पूजा गरौँ कि भनेर हेर्दैछौँ। हाम्रो मित्रहरू पुगिसक्नुभयो, छुर्पी सुर्पी झुन्डिरहेछ। यसले त के हो, अमेरिकन दुनोट बज हान्यो नि त, अमेरिकन दुनोट। नाइस। ओके सकिँदैन नि त, चुडिँदैन फिल्म बोर्डको लागि।
फ्लिप लाइन बनाउन नि गुड हुन्छ
सो यो चाहिँ नेपाली यो बोर्डलाई चाहिँ के भन्छ दिदी?
जति सुक्यो त्यति राम्रो होला।
यसको योलाई चाहिँ लगती, यो नेपाली कागज बनाउने हो अरे,
लगती भन्छ हाम्रो यहाँ।
यो रुखै होइन त,
रुखै हो यो, छाला तारेको रहेछ। सो गुड मर्निङ भनेर भन्न त मिल्दैन, अहिले बेलुकाको 4-5 बजिरहेछ, तर वेदर चाहिँ बिहानीको जस्तो देखिरहेछ। अनि यताको भ्यू पनि हेरिदिउँ। ओइ यस्तो नाइस रहेछ नि त यो साइड त। आहा ओइ यो खालको भाइब्स आउनु पऱ्यो कि, कस्तो आनन्द भाइ। यो हेर न, ऊ त्यहाँ तल चाहिँ भैँसी रहेछ। अब हामी यहाँ मुडेदेखि पनि मुभ हुन थालेको। सो अब चाहिँ हामी निस्किँदैछौँ।
दुई फरक त यार
अब भित्र चाहिँ अलिकति ओछ्यानमा समस्या हुन्छ, त्यही भएर।
एउटा पत्ता कति पर्छ?
ओए कस्तो नाइस के, तर जति सुन्दर छ त्यति चाहिँ क्यामेराले क्याप्चर गर्न सकिँदैन रहेछ ठाउँहरूको, मैले फिल गरेँ। मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने दयालु मायाले। गीत पनि सही टाइममा हेर न, गाउँै देखेको छैन। मलाई मनपर्ने वेदर चाहिँ एक्ज्याक्टली यही हो क्या गाइज, यही हो, यस्तो मनपर्छ। ऊ हेर न, आहा को हावाले हावाले मनै छुने दयालु मायाले।
हामी चाहिँ छौँ अहिले ग्रेट वालतिर, तर चाइनाको होइन, सैलुङको। हामी चाहिँ नि आज सैलुङमै क्याम्प गर्ने हिसाबमा आएको थियौँ। टेन्टहरू, क्याम्प फायर गर्नलाई दाउराहरू, हामीले बार्बिक्यूको लागि मासुहरू पनि लिएर आएको छौँ। एभ्रिथिङ, सबै कुरा एकदम खानेकुराहरूदेखि लिएर सब कुछ लिएर आएको छ। तर लास्टै हेभी है दाउरा पनि यसै छ है, कतिजना खाली पनि हिँड्न सक्दैन होला सैलुङको रास्ता, तर हामी चाहिँ नि भारी बोकेर हिँडिरहेछौँ। अनि मित्रहरू, हामी चाहिँ अहिले यता माथि ग्रेट वाल सकेर नि माथि आएर क्याम्प गरेको छौँ। अनि एकछिनमा चाहिँ हामी यहाँतिर टेन्ट हाल्छौँ। अहिले चाहिँ हाम्रो खानेकुराहरू पाक्दैछ, बार्बिक्यूहरू यताउता खानेकुराहरू। यहीँ क्याम्प गर्न थालेको हामी। भोलि बिहान उठेर चाहिँ दामी भ्यू हेर्नुपर्ने हुन्छ साथीहरू, भोलि बिहान देखाउने नै छु म। अहिलेले चाहिँ हाम्रो क्याम्पिङ हेर्नु होला, यस्तै छ। बाटो राम्रो छ भाइ। This is chicken, अनि यो चाहिँ चिकन र सबै मिक्स छ यो चाहिँ। अनि यो चाहिँ हाम्रो दाउरा, हाम्रो जीवन दाई। यस्तो भव्य बारिस भइरहेछ अहिलेको अवस्थामा चाहिँ, तर पनि ठिकै छ। नेचर यस्तै त हो नि, पानी पर्छ, घाम लाग्छ, हावा आउँछ, बतास आउँछ, सहनै पर्छ। ओए अत्रै चटाइङ लाग्यो त। बजार लै सम्झनामा आउँछौ हजार। खोटाङ जिल्ला दिक्तेल बजार। सुरुदेखि लाइन
बजार लै सम्झनामा आउँछ हजार। यो दिदी
मातेको, यो दिदी मातेको,
राति जाइको लै चट्याङले हातेको,
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै तिमी जस्तो आउँछौ हजार। अहिले चाहिँ रातको 12 बजिसकेको छ र हामी चाहिँ सैलुङको डाँडामा टेन्ट लगाएर सुत्न थालिरहेको छौँ।
ओइ अहिले त्यहाँ कालो ब्याग कहाँ छ?
Yeah, here, your bag is. So कान्छाले सिरानी हालिसकेको छ। सो जतिजनाले पनि अन्तिमसम्म भ्लग हेरिदिनु भएको छ उहाँहरू सबैजनालाई धन्यवाद छ। So thanks for watching guys, bye bye. भोलि बिहान भेटौँला है त।